हो भाइ?
दाइ हल्का दाइ सरी है, यो पानी फुटेको त्यो त हेर्नु सक्नुभएको छैन दाइ।
के को लागि? एकछिन हेर्छु म भाइ, एकछिन हेर्छु म, एकछिन हेर्छु ल, एकछिन।
यो हेर्नु के को लागि फेरि बाटोमा पानी बगिरहेको थियो, त्यो त गर्नु सक्नुभएको छैन दाइ। अघि तल मरिसकेको थियो खास।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक युवकलाई आफूमाथि प्रश्न गरेकै कारण प्रहरी थुनामा पुर्याएका छन्। झन्डै एक दशकसम्म सामाजिक अभियन्ताको रूपमा सक्रिय रहँदा जवाफदेही निकायलाई प्रश्न गरेरै धरानको मेयर बनेका साम्पाङ आफूलाई प्रश्न गर्नेसँग भने सधैँ कठोर रूपमा प्रस्तुत हुँदै आएका। यसपटक उनीमाथि प्रश्न गरेको भन्दै धरान 15 का अशोक लिम्बूलाई नियन्त्रणमा लिएर प्रहरी हिरासतमा पुर्याएका छन्। उनी शुक्रबार साँझदेखि प्रहरी हिरासतमा छन्। मेयर साम्पाङले धरानमा हरेक शुक्रबार लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गर्दै आएका। यसपटक पनि शुक्रबार अपराह्न उनी आफ्नो टोलीसहित हाते माइक बोकेर धरान 15 पुगेका थिए। त्यहाँ पुगेर मेयर हर्कले बोल्दै गर्दा ती युवकले उनलाई प्रश्न गरेका थिए। यो भिडियो पनि सार्वजनिक भइसकेको छ। हर्क दाई भन्दै ती युवकले मेयरलाई धरानमा मान्छे डेङ्गुले बिरामी भएको तर तपाई चाहिँ फोटो खिचाउँदै हिँड्ने भन्दै प्रश्न गरेका थिए। जवाफमा मेयर साम्पाङले तिमी विरोध गर्न आएको भन्दै रिसाउँछन्। त्यही बीचमा उनले नगर प्रहरीलाई अशोक राईलाई पक्राउ गर्न निर्देशन दिन्छन्। मेयरको निर्देशनपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएका थिए। प्रहरीका अनुसार ती युवक अहिले पनि प्रहरी थुनामै छन्। डीएसपी नवराज मल्लले लिम्बूलाई मौखिक उजुरीको आधारमा राखिएको बताए। यसबारे बुझ्न खोज्दा धरानका डीएसपी नवराज मल्लले भने, हामीले पक्राउ गरेको होइन, नगर प्रहरीले ल्याएर जिम्मा लगाएको हो। उहाँ अहिले हामीसँगै हुनुहुन्छ। प्रहरी युवा सङ्घले धरानमा गर्ने कार्यक्रममा व्यस्त भएको आज सार्वजनिक बिदा भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले मेयरमाथि अभद्र व्यवहार भएको कुरा आएपछि अनुसन्धानका लागि लिम्बूलाई नियन्त्रणमा लिएको हो, तर शनिबार बिहानै छाडिसकेको बताइन्। अहिले भर्खरै प्रहरीले ती युवा हामीसँग हुनुहुन्छ भनिरहेको छ नि, कसरी छुटे भन्ने प्रति प्रश्नमा प्रजी पाण्डेले त्यसो भए किटानी जाहेरी पारेर अनुसन्धानमा होला भन्ने जवाफ दिइरहे। प्रहरीले भने मेयरको मौखिक उजुरीका भरमा थुनामा राखिएको बताएको छ।
हो भाइ,
दाइ हल्का दाइ सरी है, यो पानी फुटेको त्यो त हेर्नु सक्नुभएको छैन दाइ।
के को लागि? एकछिन हेर्छु म भाइ, एकछिन हेर्छु म, एकछिन हेर्छु ल,
यो हेर्नु के को लागि फेरि बाटोमा पानी बगिरहेको थियो, त्यो त गर्नु सक्नुभएको छैन दाइ। अघि तल मरिसकेको थियो खास त्यो घरमा तपाईँहरू बिरामी छ, आमा लाडी छ, छोरा बिरामी छ, फोक्सोबाट पिप निक्लिरहेको छ, त्यसको पछाडि गएर चाहिँ तपाईँहरू फोटो खिचेर दाइ एकछिन पक्नु, फोटो एकछिन दाइ सुन्नु त, मैले
एकछिन म हेर्छु, एकछिन हेर्छु भाइ, एकछिन हेर्छु। तिमी चुप लाग, तिमी चुप लाग, तिमी चुप लाग। तिमी विरोध गर्न आएको यहाँ?
विरोध गर्नु होइन, मैले भनेको विरोध गर्नु होइन।
भन्नु खोजेको के हो मान्छे, यो मान्छेले?
अनि के बोल्नु पाइँदैन? बोल्नु पाइँदैन?
बोल्नु परिहाल्यो नि त भाइ।
बोल्ने बित्तिकै तपाईँलाई विरोध गरेको हुन्छ?
त्यो पक्रेन, साथीलाई पक्रेन। यो के भन्नु खोजेको के हो उसले?
भन्नु खोजेको मैले त्यस्तो गर्नु पाइँदैन भनेको के दाइ के हो तपाईँ?
तिमीले भन्नु खोजेको के हो?
तपाईँले जे भन्दा पनि हुन्छ, हामीले के भन्नु आउने?
तिमीले भन्नु खोजेको के हो? तिमीले भन्नु खोजेको चाहिँ के हो त? यहाँ हामी के भन्दैछौँ?
हामी के भन्दा हो थाहा छ त्यो त, तपाईँले जे भन्नुभएको छ पहिले पनि आजजना हामी तपाईँले नै सपोर्ट गर्छ, तर त्यो घरमा बिरामी छ त्यतिखेर कहिले हेर्नुभयो? आज आएर पछाडि त्यो ड्रममा दुई के अरे उयो पानीको लावा चाहिएको छ भने किन फोटो खिच्नु थाहा छैन त्यो?
त्यो घरमा बिरामी छ के छ हेर्छौँ हामी, होइन? त्यसो भएको कारणले
यो हाम्रो पानी चुहिरहेको छ, 4-5 दिन भइसक्यो, खोइ गरेको हेर्ने कहिले?
हामीले चाहिँ स्वास्थ्यको चाहिँ संवेदनशीलतालाई लिएर यहाँ हामी आइराखेका छौँ है।
भोलि पर्सि कहिले कहिले देखेको त्यो भन्ने चाहिँ?
तपाईँको अर्को विषय भाइ, धेरै नगर्नु ल।
दाइ तपाईँ जस्तो म पनि त्यस्तरी बोल्छु दाइ, तपाईँ जसरी बोल्नुहुन्छ म त्यसरी बोल्छु क्या दाइ।
के अरे
त्यहाँनिर बिरामी छ मान्छे, त्यसलाई अस्ति हामीले चन्दा उठाएर क्यामेरा लगाएको, अनि त्यो घरमा चाहिँ गएर अनि त्यस्तो भन्ने दाइ।
त्यो कुरा हामी हेर्छौँ, त्यो कुरा हेर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, होइन, हामीले चाहिँ सरसफाइमा ध्यान दिनुपर्छ, सरसफाइमा हामीले ध्यान दिनुपर्छ।
हेरौँला, हेरेको हेर्न आउने यहाँ लाइटै बल्दैन, यहाँ कहाँको लाइट छ यहाँनिर?
त्यसो विषय फाल्टु विषय हो, हामी हेरौँला है।
लाइट पनि बल्दैन, भन्दाखेरि कसले भन्नु?
त्यो चिज हामीले चाहिँ गर्नलाई आएका छौँ र यहाँ सहभागी।
अनि दाइ त्यस्तो घरमा बोल्ने।